रवि लामिछानेले भने कुनै पनि पार्टीका न्यायाधीश चाहिदैन, अदालतमा कुनै पनि पार्टीका न्यायाधीश हामी बनाउँदैनौँ। नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेले गम्भीर खुलासा गरेका छन्। अदालतमा न्यायाधीशहरू पार्टीबाट नियुक्ति हुनु हुँदैन, पार्टीका नभएको हुनुपर्छ, पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउनु हुँदैन, पार्टीमा जोडिएका व्यक्ति, जोडिएका वकिलहरूलाई, जोडिएका अधिवक्ताहरूलाई हामीले न्यायाधीश बनाउनु हुँदैन भन्दै रविले खोलेका छन्। रविले भित्री रहस्यमय खोलेका छन् दर्शकवृन्द, तर संविधानमा के के भनेका छन्? यो संविधान हो दर्शकवृन्द, मैले नेपाल संविधान 2072 को किताब आज हामी ल्याएका छौँ। तपाईँले हामी एक एक गरी संविधानका पानाहरू पढाउनेछौँ। त्यो सँगै अहिले हामीले मुलुकी संहिता ऐनको पनि मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि, फौजदारी कसुर, सजाय निर्धारण तथा कार्यान्वयन ऐन भन्ने यो किताब पनि लिएको छु दर्शकवृन्द। आज म यहाँमा न्यायाधीशहरू कसले बनाउँछ, को पार्टीले बनाउँछ, अहिलेसम्म न्यायाधीशहरू एमाले, काङ्ग्रेस र माओवादीहरूले, अन्य दलले बनाएका छन्। ओलीका न्यायाधीश छन्, प्रचण्डका न्यायाधीश छन्, देउबाका न्यायाधीश छन्। कसरी यिनीहरूका न्यायाधीश भयो भन्दाखेरि यिनीहरू सत्तामा थिए, यिनीहरू जनताबाट चुनेर त सांसद बने, तर सांसद यिनकै पार्टी ठुलो भएको हुनाले यिनीसँगै दुई तिहाई बहुमत हुने भएकोले यिनीहरू पार्टी पार्टी गठबन्धन गर्ने र सत्तामा जाने र सत्तामा संवैधानिक निकायबाट न्यायाधीशलाई नियुक्ति गर्ने, जो आफूसँग नजिकको छ तिनलाई चाहिँ टिको लगाएर न्यायाधीश बनाउने परम्परा पनि चलेको छ। दर्शक, नेपालको पर्सनल कानुन अनुसार चाहिँ प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीश र नियुक्ति र योग्यता कति चाहिन्छ, नियुक्ति कसरी हुन्छन् र योग्यता कस्तो छ भन्ने विषयमा पनि म तपाईँलाई केही कतै पढेर सुनाउँछु दर्शक। अहिले दर्शक सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना राख्न पाइन्छ। सर्वोच्च अदालतमा 20 जना न्यायाधीश हुन्छ। हाम्रो देशमा 3 तहको न्यायालय छ, जिल्ला, उच्च र सर्वोच्च गरी 3 तहको न्यायाधीश छ र सबैभन्दा ठुलो तह भनेको सर्वोच्च अदालत। सर्वोच्च अदालतमा नै हुन्छ पार्टीगत हस्तक्षेप, पार्टीकै न्यायाधीश हुन्छन्, पार्टीले चुनाएको न्यायाधीश हुन्छ दर्शक। यसपालि पनि सर्वोच्चमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनेर पठाएको छ, मानौ कि उनकै सरकारले छनौट गरेर उनलाई पठाएको छ। मानौ कि अब भनौँ संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र त्यहाँ न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतमा अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ भनेको छ। हेर्नुहोस् त, राष्ट्रपति कोबाट हुन्छ? पार्टीगतबाट हुन्छ। कसको पार्टी हुन्छ? जसको पार्टी दुई तिहाई बहुमत छ, जसको पार्टीले सरकार बनाएको छ, त्यही पार्टीको न्यायाधीश त्यही पार्टीको राष्ट्रपति हुन्छ र राष्ट्रपतिले त्यसरी चुन्छ दर्शकवृन्द, छनौट गर्छ। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुने योग्य देखिन्छ। जसले 3 वर्षसम्म न्यायाधीशमा काम गरेको छ त्यो प्रधान न्यायाधीश हुन्छ दर्शकवृन्द। सर्वोच्चको रिकर्डमा अनुसार प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ र कानुनमा स्नातक तह र उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्षसम्म वकालत गरेको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने र न्यायाधीश हुने सम्भावना हुने कानुन छ दर्शकवृन्द। दर्शकवृन्द, प्रधान न्यायाधीशको पद रिक्त भएमा कुनै कारण प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा, म भन्दैछु है दर्शकवृन्द, गम्भीर छ सवाल, बिदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशले कायम प्रधान न्यायाधीशले कायमकै प्रधान न्यायाधीश भई काम गर्न पाउने व्यवस्था रहेको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवामा धेरै सेवाहरू छन्, ती सेवाहरू हामी कुनै दिन चर्चा गर्ला। तर यहाँ के भयो भने पार्टीका न्यायाधीशहरू, अदालतमा पार्टीका न्यायाधीशहरू, हाम्रो देशमा तीन तहका न्यायालय मध्ये सबैभन्दा ठुलो न्यायालय जिल्लाबाट न्याय नपाए भने उच्चमा जान्छन्, उच्चबाट न्याय नपाए भने सर्वोच्चमा जान्छन्। सर्वोच्च भनेको नेपालको अन्तिम अदालत हो, अन्तिम अदालत हो सर्वोच्च अदालत। सर्वोच्च अदालतमा गइसकेपछि न्याय पाउँछु भन्ने आशा गरेका पीडितहरूले पनि कुनै बेला न्याय नपाउने भन्ने पनि आशा जाग्छ। दर्शकले रवि लामिछानेले अदालतमा के कस्तो खेल हुन्छ भन्ने कुरा त जानिसकेका छन्, बुझिसकेका छन्। रवि लामिछानेकै मुद्दालाई पनि हेर्ने हो भने 4 करोड बिगो दाबी भएका व्यक्तिलाई 1-1 करोड बिगो दाबी गराएको थियो, धरौटीमा छुटाएको थियो। तर जसको 20 करोड बिगो छ उसलाई स्वतः छाड्न मिल्दैन। दर्शकबिन, म भन्छु दर्शकबिन, अदालतका न्यायाधीशहरूले अहिले कस्तोसम्म खेल गरिरहेका छन् भने कस्ता व्यक्तिलाई धरौटीमा छाड्दाखेरि, साधारण तारिकमा छाड्दाखेरि, कस्ता व्यक्तिलाई छाड्दाखेरि धरौटी तिर्नु पर्दैन, धरौटी बिना नै छोडिन्छन्, शर्त बिना नै छोडिन्छन्। तर विष्णु पौडेललाई धरौटी बिना छोड्यो दर्शकबिन। यसकारण छोड्न पाइने थिएन, किनकि कस्ता मान्छेलाई धरौटीमा छोड्न पाइन्छ, कस्ता मान्छेलाई छोड्न पाइँदैन भन्ने विषय पनि म चर्चा गर्छु। दर्शक, अदालतमा जुन मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दाहरू र फौजदारी कसुरका मुद्दाहरू छन्, ती मुद्दाहरूमा करिब तय यी ठुला किसिमका मुद्दाहरू, यी मुद्दाहरूमा विशेष अवस्था अनुसार, विशेष अवस्था भन्नाले उसको आर्थिक हैसियत पनि राम्रै छ, उसको सम्पत्ति पनि टन्नै छ, उसले तिर्न सक्ने हिम्मत पनि राख्छ भनिसकेपछि उसले धरौटी तिर्नै पर्ने बाध्यता हुन्छ। दर्शक, त्यस्तो बाध्यता हुन्छ, नतिरे पनि उसलाई छोड्न मिल्दैन, तिर्नै पर्छ। उसले धरौटी तिरेर शर्त अनुसार बाहिर आउनु पर्छ। तर विष्णु पौडेललाई भने विष्णु पौडेल त नेता भइसकेका मान्छे हुन्, मन्त्री भइसकेका मान्छे, उनको घर गाडी घोडा सबै छ, उनीसँग सम्पत्ति छ। यदि सम्पत्ति हुँदाहुँदै पनि उनले किन तिर्न लगाएन न्यायाधीशले? न्यायाधीशले उनलाई साधारण तारिकमा किन छोडियो? यस्ता फौजदारीका मुद्दाहरूमा, सम्पत्ति शुद्धिकरणका मुद्दामा किन उनलाई छोड्यो भन्ने विषय पनि यहाँ कुरा उठेको छ, प्रश्न उठेको छ। जस्तै पार्टीगत न्यायाधीश हुन् कि क्या हो भन्ने यहाँ पनि प्रश्न छन्, चिन्ह चाहिँ खडा उठेको छ। एकतर्फी कस्तो अवस्थामा धरौटी बिना नै छोड्न सकिन्छ भने जसको आर्थिक अवस्था नाजुक छ, उसले तिर्न सक्दैन, भने जतिको धरौटी तिर्न सक्दैन, उसँग सम्पत्ति पनि छैन, उसँग कमाउने साधन स्रोत केही पनि छैन, जो कि उसको परिवारमा उसै व्यक्ति मात्र, जो व्यक्ति अहिले मुद्दा लागेको छ त्यही मुद्दा लागेको व्यक्ति मात्र कमाउँछ भने अरू कोही पनि कमाउँदैन, त्यही व्यक्ति मात्र कमाउँछ भने त्यस्ता व्यक्तिलाई उसको केही पनि छैन, उसले तिर्न सक्ने अवस्था छैन, उसँग सम्पत्ति छैन, केही पनि छैन, तिर्नै सक्दैन भने त्यस्ता व्यक्तिले शर्त राखिन्छ, तर धरौटी नतिराइकन उसलाई निःशुल्क तरिकाले धरौटी बिना नै उसलाई रिहा गरेर पूर्वपक्षका लागि बाहिरै बसेर पनि लड्न सक्ने व्यवस्था गर्छ अदालत। तर विष्णु पौडेलको हकमा भने अदालतले गलत गरेको छ। उसले तिर्न सक्ने ल्याकत पनि राख्थ्यो, साधारण तारिकमा छोड्न नपाउने थियो। साधारण तारिक भन्नाले दर्शकवृन्द धरौटी बिना नै छोड्नेको, धरौटी बिना नै छोड्छ भने त्यो साधारण तारिक हो। यदि रवि लामिछानेलाई समेत छोडेन साधारण तारिकमा, किन नेतालाई विष्णु पौडेललाई छोड्यो भन्ने प्रश्न पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ भनिरहेका छन्। दर्शकवृन्द, म मुलुकी ऐन संहिता ऐनको एउटा किताब छ, किताबमा भनिएको छ कि सभापति भएको विषयमा फैसला गर्न सक्ने भन्ने छ। जुन कुनै किसिमका चाहिँ एउटा म तपाईँलाई केही कानुनका धाराहरू पढाउँछु। दर्शकवृन्द, कानुनमा के के लेखिएको छ भने धरौटीको किसिम दुई प्रकारका हुन्छन्, धरौटी तिर्न पनि पाइन्छ, नतिर्न पनि पाइन्छ र धरौटी बापत नगद बैंक ग्यारेन्टी पनि राख्न मिल्छ वा चल अचल सम्पत्तिको रोक्का गर्न पनि सकिन्छ। सम्पत्ति छ भने उसको सम्पत्ति रोक्का, चल अचल सम्पत्तिको पनि रोक्का गर्न सकिन्छ। र 20 करोडको बिगो हुँदा अदालतले सोही बराबरको पनि धरौटी लिन सक्थ्यो, तर धरौटी बिना नै विष्णु पौडेललाई छाड्न फैसला गरियो। साधारण शर्तहरू चाहिँ के छन् भने धरौटी छाड्दा अभियुक्तले देश छाड्न नपाउने, अदालतले बोलाएको बेला उपस्थित हुनुपर्ने र प्रमाण नष्ट गर्न वा साँचीलाई प्रभाव पार्न नसक्ने जस्ता अनिवार्य शर्त राखिन्छन्। धरौटी वा शर्त बिना छोड्न मिल्छ कि मिल्दैन भन्ने पनि धेरैको छ। मिल्छ दर्शक, साधारण अवस्थामा मिल्दैन तर केही अवस्थामा मिल्छ।
गम्भीर प्रकृतिका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता कसुरमा अभियुक्तलाई भाग्न सक्ने वा प्रमाण नष्ट गर्ने सक्ने जोखिमका कारण पनि धरोटी नलिकन शर्तहरू नराखिकन छोड्न सक्ने अवस्था हुँदैन। यस्ता अवस्था हुन सक्दैन। सम्पत्ति शुद्धिकरण पनि कस्ता व्यक्तिलाई लाग्छ भने ठुल्ठुला धनाढ्यलाई लाग्छ, ससरा सर्वथा लाग्ने होइन। धरोटी तिर्नै नसक्ने मान्छेलाई सम्पत्ति शुद्धिकरण लागेको अहिलेसम्मको रेकर्ड छैन। एउटा खाना लाउनलाई केही पनि छैन र घर जग्गा पनि केही छैन। घर जग्गा सम्पत्ति विहीन एउटा सुकुम्बासीलाई सम्पत्ति शुद्धिकरण लाग्छ? एउटा सुकुम्बासी, मेन सुकुम्बासी है, अझ काठमाडौँमा भएका नक्कली सुकुम्बासी भनेको होइन, जो वास्तवमै सुकुम्बासी छ त्यस्ता व्यक्तिलाई केही घर जग्गै छैन, त्यस्ता व्यक्तिलाई सम्पत्ति शुद्धिकरण लाग्छ? यो मुद्दा लाग्छ? लाग्दैन। जसले 20 करोड अरबौं पैसा करोडौं पैसा ठगी गरेको छ, घोटाला गरेको छ, त्यस्ता व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चल्छ। कुनै व्यक्ति नतिर्न सक्छन् भन्ने कुरा हुँदैन रश्मि, कुनै व्यक्ति तिरिहाल्छन्। त्यही भएको हुनाले यस्ता अवस्थाका मुद्दाहरूमा तिर्नै पर्ने हुन्छ, शर्त राखेरै मात्र उनलाई अदालतबाट बाहिर राख्ने र पूर्वपक्षका लागि छोड्ने आदेश हुन्छ दर्शकवृन्द, तर छोड्न भने सकेका छैन। पछिल्लो समय दर्शकवृन्द बालेन सरकार अन्ततः बल्ल बल्ल बोलेका छन्, बल्ल तल्ल बोलेका छन्, बोल्नेवाला होइनन्, ढुङ्गो बल्ला, तर बालेन शाह बोल्न सक्दैन। तर आज के भनेका छन् भने बोल्दै जनताका कुराहरू सोचेर बुझेर गरेका छन्, आफ्नो निर्णयबाट पछि हटेका छन्। जसरी स्वास्थ्य शिक्षामा चाहिँ 3% कर लगाउने भनिएको थियो, ती 3% कर चाहिँ अब हट्ने भएको छ। त्यो 3% कर हटेको छ। स्वास्थ्यमा पनि शिक्षामा पनि कर हटाएको छ। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% करहरू समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसहरूले थप खर्च र निराशा भोग्नु पर्ने देखियो भन्दै उनले सामाजिक सञ्जालमा लामो एउटा स्ट्याटस लेख्दै उनले चाहिँ 3% कर हटेको जानकारी गरेका छन्। अर्थमन्त्री सोनी वाग्लेसँग मेरो कुराकानी भयो, करिब 1 घन्टा कुराकानी भएको रहेछ अर्थमन्त्री सोनी वाग्लेसँग रवि लामिछानेको, र त्यसपछि यो निर्णय गरेको हो भन्दै उनले खुलाएका छन्। यो सरकार जनताको विश्वास अपेक्षाबाट बनेको जनमुखी सरकार हो भन्दै रविले बालेनले भनेका छन्। र हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिक गुणस्तरीय जीवनको अनुभूति गराउन हो। 3% समता कर लाउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रलाई नागरिकहरूलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन लक्षित सीमाकृत तथा विभिन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बिमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत पनि जमाउनु पर्ने हुनाले हामीले 3% कर लगाएका थियौँ। तर आम मानिसहरूको धेरै गुनासो आइसकेपछि हामीले यो 3% करलाई पनि घटाएका छौँ भन्दै बालेन शाहले भनेका छन्। आज बालेन शाहले सबैको मन भने जितेका छन् दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, सम्मानीय प्रधानमन्त्री बालेन शाहले स्वदेशको कच्चा पदार्थ आधारित तयारी पोसाक उद्योग टेक्सटाइलको विकास र विस्तारमा सरकारको पूर्ण सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज नेपाल तयारी पोसाक उद्योग सङ्घका पदाधिकारीहरूसँग भएको कुराकानी भएको छ र उक्त कुराकानीमा के भएको छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहने गरी Texas and clothing development council गठन गर्न तथा रुग्ण उद्योग तुरन्त सञ्चालन गर्न सम्बन्धित मन्त्रालयले निर्देशन दिएका छन् बालेन शाहले। र तयारी पोसाक उद्योग प्रबन्धनका लागि ग्रिन गार्मेन्ट भिलेज निर्माण गर्नुपर्ने सम्बन्धी पदाधिकारीहरूले राखेको मागबारे सकारात्मक हुँदै प्रधानमन्त्री बालेन शाहले निर्माण प्रबन्धनका लागि देखाउनु परेका सबै खाले समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। पछिल्लो समय सरकार गतिमा हिँडिरहेको छ, सरकारले एकपछि राम्रो काम गरिरहेको छ। रविले भने जस्तै पार्टीका न्यायाधीशहरू अब हुनु हुँदैन, एउटा न्यायालयलाई व्यवस्थित बनाउनुपर्छ। न्याय भनेका जनताका मूर्ति हुन्। सरकारले पनि गलत गर्दाखेरि न्यायालयले हेर्छ, न्यायालयले कारवाही गर्छ भने न्यायालयले न्यायाधीशहरू अब सरकारका पार्टीबाट सरकारबाट नियुक्ति परम्परा र कानुनको विधिलाई अन्त्य गर्दै अब न्यायिक निकायको एउटा प्रक्रिया बनाउने भन्ने जुन छ पार्टीगत दलीयलाई अन्त्य गर्नुपर्छ भन्ने जुन पनि निर्णय गरेका छन् बालेन शाहले चाहिँ यस निर्णयलाई सेल्युट गर्दै हामी जुन यो सरकारले गरेका गतिविधिहरू छन् राम्रा छन्, योभन्दा विशेष खुलासा छन् जसमा अदालतमा अझै पनि विशेष धेरै खुलासा छन्, धेरै छ, धेरै भन्नु छ। अहिले हामी छुटिन्छौँ। हवस्, नमस्कार।